Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
यो हावापानी, यहाँको वातावरणभन्दा स्वच्छ र कञ्चन त तिम्रो र मेरो प्रेम छ जस्तो लाग्दैन तिमीलाई? हँ?
नलागेको भए सुविधा सम्पन्न सहरमा हुर्किएकी म तिमीसँग प्रेम गरेर यो कुना कन्दरातिर आइपुग्थे र?
त्यो मेरो नाममा भएको जग्गा चितवनको बाँडिन्छ भनेको भएर म पनि बाँड्छु भनेको मैले बुझ्दिनँ। लाल पूर्जामा देखेँ नि त मेरो नाम, त्यही भएको भएर म पनि बाँड्छु, त्यसपछि यिनीहरूको नि भन्ने टाइपको छ यिनको सोच।
मैले पनि बुझेँ, भनेपछि तँ छुपा रुस्तमले मसँग नाटक गरेको रहेछस् होइन?
अब नबोल्नु के भयो, प्लिज चुप लाग्नुहोस्। दाइ जाउँ, घरै गएर कुरा गरौँला।
किन जानु उता? यतै बसेर कुरा काट्नु नि, कहीँ नभएको सकुनी।
कसलाई सकुनी भने है दाइ? मेरी स्वास्नीलाई सकुनी भन्ने तपाईँले? सकुनी भने के हो थाहा छ?
हामीले नै दाइको कुरा नगर्नुपर्ने गरिहाल्यो। दाइले फेरि उता हाम्रो त्यो चितवनको जग्गा पनि भागमा आउँछ भनेर के के कुरा गर्दै हिँड्नु भएछ। त्यही विषयमा उहाँ र म कुरा गर्दै थियौँ। फेरि त्यति मात्रै कहाँ हो र, यता दाजुभाइसँग पनि झगडा, अनि उता मेरो माइतीमा गएर सन्देशलाई समेत उचाल्न भ्याउनु भएछ।
कान्छी, ल जाऊ तिमी खाना पस्किनेतिर लाग।
हजुर।
मुना जाऊ सघाउ जाऊ, जाऊ तिमीहरू भान्सामा जाऊ न। अब भात खाने,
आउनु हजुरहरू पनि अब।
भात खाने, भात खाएर तँ चाहिँ नि जा बालाई लिन जा, कान्छो गरेर लिएर त्यो शिवलाई। ल उठ।
भन्नै झपार।
कृष्ण, तैँले मलाई गलत नजरले मात्रै हेरिस् के, एकपटक राम्रो नजरले नै हेर न। म तेरो आफ्नै मान्छे हुँ के कृष्ण, बुझिस्? अस्ति राति तँ मेरो घरको आँगनमा आएर लड्दाखेरि पिँढीमा सुताउने अनि तँलाई ओढ्नेले ओढान लाउने मान्छे मै हुँ। अनि त्यो चन्द्र चाहिँ कसरी तेरो आफ्नो मान्छे भयो त आयो भने?
शिव दाइ, म त भाग्यले बर्बाद भएको मान्छे। मेरो कोही छैन टाढाको, सबै आफू। चन्द्रे झन् मेरो स्कुलदेखि कुखुरे जुधै खेलेको साथी। चन्द्रेको दाइ हजुर, अनि मेरो पनि दाइ होइन।
हेर त त्यहाँ मौसमले पनि कस्तो च्यालेन्ज गरेर आएको क्या हामीलाई, देखिस्?
अब यस्तै गरी च्यालेन्ज गरेर भने नि यो अर्को एउटा बोतल चाहिँ जान्छ। तँलाई तेरो स्वास्नीले छोडेर गएकी होइन?
हो दाइ,
ओहो, हेर, तँलाई तेरो स्वास्नीले छोडेर गएको कुरा सुनेपछि मलाई यस्तो चित्त दुखिरहेछ नि, यस्तो मन दुखेको छ नि, के कुरा गर्छस् तैँले। तर हेर, त चिन्ता नगर, तेरो लागि म छु। म कतिवटा केटीसँग बिगार्छस् तैँले भन्न, म खोजिदिन्छु तेरो लागि केटी। ल खा।
म बर्बाद भएँ दाइ, मेरो घरबार बिग्रियो दाइ, घरबार बिग्रियो।
अनि मेरो चाहिँ घरमा कुन चाहिँ सब्रिया छ र? बुढी उहाँ चापा गाउँमा, म यहाँ गाउँमा। अब परिवारको लागि भनेर उहाँ खाडीमा गएर तातो घाममा सेक्दै काम गरेर पैसा कमाएर ल्याएँ। अब यहाँ परिवारले केही बुझ्ने होइन। हेर, अनि मेरो चाहिँ के चाहिँ सब्रिया छ त आफू भन् त। मलाई पनि चित्त दुख्छ नि।
शिव दाइ अब भयो, जाऊँ।
ए बस्न एकछिन, एकछिन बस्न, मेरो पनि कुरा सुन्न तैँले, तेरो मात्रै कुरा सुन्नुपर्छ मैले? भन् त, मेरो पनि कुरा सुन्दैन। पीडा त मलाई पनि छ के किस्ने, पीडा मलाई पनि छ। मेरी श्रीमती दुई जिउ, मेरो श्रीमतीको पेटमा बच्चा थियो बुझिस्, तर त्यो बच्चाले धरतीमा पाइला टेक्न पनि पाएन।
शिव दाइ, तपाईँ रुनु भएको, म नि रु,
भएन,
पीडा छैन मलाई।
पीडा मलाई छ। न म होसमा छु है अहिले, म सबै होसमा भएर तँलाई कुरा सुनाउँदैछु नि।
हो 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 दाइ,
हेर, मैले सबै मेरो कुराहरू तँलाई सुनाएँ। अब तैँले चाहिँ तेरो कुरा लुकाइस् भने म रिसाउँछु है फेरि।
म लुगाउन्न दाइ, म मेरो कुरा के लुगाउनु, सब हजुरलाई भन्छु म।
म त बोल्दिनँ नि फेरि।
मेरो दाइ हो नि त।
ठिक कुरा।
दाइ एउटा कुरो भन्छु, नरिसाउनु है,
रिसाउँदिनँ के भन्,
साँच्चै नरिसाउनु है।
रिसाउँदिनँ के।
तपाईँको बहिनी राधिका छ नि, उसले नै मलाई मन पराउँछ दाइ,
यो कुरो साँच्ची हो नि,
साँच्चै हो दाइ।
झुट बोले त होइन नि तैँले। ल ठिक छ, यदि तैँले झुट बोलेको होइन भने यो कुरो म मिलाउँछु। ल अब त खा, अब त खा, खा न, अब त खुसीको कुरो नि, खा।
खानु
आएको त्यति हो ल। अब त्यति कुराले न्यु खोज्छ नि त म के गर्नु?
भइहाल्यो दाइ, यो कुरालाई लिएर धेरै ठुलो नबनाउँ। तपाईँ बुद्धिमानी मान्छे, थाहा छ त तपाईँलाई दाइ कस्तो रोगमा हुनुहुन्छ भनेर।
मेरो दाइ,
हल्ला गरेर बसेको छ।
त्यो माथि अहिले रक्सी खाएर हल्ला गरिराख्नु भएको छ दाइ। भइहाल्यो, यसो गर्नु, तपाईँ बुवा आउनु भएपछि बुवालाई लिएर आउनु, म दाइलाई लिएर जाँदै गर्छु दाइ।
अब म गयो भने झन् न्यु खोज्ला नि, तैँले लिएर जा ल मिलाएर है। यो लाइट लिएर जा, म मोबाइल बाल्दै जान्छु।
ल ल ल, राम्रोसँग।
पानी पो पर्ला।
कस्तो शरीर कस्तो भयो, नहोस् पनि कसरी, थकाइ पनि कति लागेको। उमेर छँदा शरीर साँच्न जानिएन, न धन जोगाउन सकियो। अहिले सबै कुराबाट दुःख भयो। यस्तो बेलामा चिया खान पाए पनि हुन्थ्यो।
ए चिया,
कस्तो मनकै कुरा।
चियाले फुर्तिलो पनि बनाउँछ, जाँगर पनि चल्ला। अब मनको कुरा त यतिका वर्षको सङ्गत हाम्रो, एकअर्काको मनको कुरा त बुझ्नै पर्छ नि, बुझिन्छ। अब यो बर्खा मास छ, चर्को घाम, बाटोघाटो गतिलो छैन, त्यहाँमाथि हजुरको बुढ्यौली शरीर, थकान त हुने नै भयो नि। अब हिजो बेलुका पनि थाकेर आउनुभयो भन्ठाने मैले खै खबर केही गरिनँ, हजुर सुतिहाल्नुभयो। साँच्ची वरतिरको खबर चाहिँ के छ?
के हुनु, उमेर घर्किँदो छ, रोग बढ्दो छ, तर चेतना बढेको छैन। जिब्रोले मिठो खान खोज्छ, तर मिठो बोल्न जान्दैन। उस्तै हो पुतली, भाँसिएको ठाउँमा सेती देखिँदैन, देखेको ठाउँबाट तर्न सकिँदैन।
उमेर जान्छ बानी जाँदैन भन्थे, यही होला सायद। अब भाग्य लेखिएर आफ्नो भागमा परेको मान्छे हजुरको जे जसो भए पनि नभोगी त सुख छैन। राजु र सपनाले छोरी र तपाईँ त उहाँ हस्पिटलमा कुर्न बस्या भनेर भन्दै थिए त। अब गुणै भए मान्छे त होइनन् उनी।
अब म गुण लगाउनै भनेर त गएको त होइन, कर्तव्य निर्वाह गर्न गएको थिएँ, दायित्व पुरा गरेँ, आएँ। गुण त परायालाई पो लगाउने त, ऊ त आफ्नै न हो। साँच्ची तिमी पनि निराश जस्तो लागेको थियो हिजो राति। अब के भयो भनेर सोध्नु जस्तो पनि नलागेको होइन, तर अब यात्राको थकाइ, बसको धङधङी, अनि त्यो कुरा त्यत्तिकै थाँती राखेर आराम गरेँ। के भएको थियो भन त?
जे नहुनु थियो त्यही भयो। अप्ठ्यारा परिस्थितिहरू कमिलाका ताँती जस्तै ताँती लागेका छन्। न बेहोरी भएन। शिवे र चन्द्रे झगडा गरेछन् दाजुभाइ बेसरी। नहुनेलाई छैनन् भन्ने पीर एउटै पीर, हुनेलाई सय पीर। सन्तान भन्ने चिज पनि यस्तै रहेछ। अब हुँदा हुँदा त कुन चाहिँले कुन चाहिँलाई मार्ने भन्ने पनि डर भयो। कसरी चल्छ यसरी सधैँ पिरै पिर लिएर सकसको बानी बोकेर।
विषय त्यही मुनाको पेवा सम्पत्ति होला होइन?
कसरी थाहा भयो हजुरलाई ठ्याक्कै फेरि?
तिम्रो र मेरो पो एउटै मन छ त। अब कुन छोरा कस्ता छन्, बुहारीहरू कस्ता छन्, त्यति पनि थाहा नपाउला त म। मेरा दारी केस त्यसै पाकेका होलान् र त्यो शिवले आफ्नो कमाई भाइहरूलाई बाँड्छु भनेर च्याखे थापेको त्यसै दिन छर्लङ्ग भएको थियो मलाई। त्यसले सम्पत्तिको लागि मनमा पाप राख्यो भनेर।
अब के हुन्छ त हजुरले के सोच्नु भएको छ, के गर्ने?
अब जे हुन्छ राम्रैका लागि हुन्छ।
हामीले केही गर्नै पर्दैन। फेरि यी तिनैजनाले आफ्नो भान्सा छुट्याउँछन्। अब यिनीहरूको कारणले बुहारीहरू बिचमा मनमुटाव हुन्छ, त्यही त होला नि।
अनि के त, यी सब भइरहँदा हामी चाहिँ ठुलो ठुलो हेरिरहने त सकिन्छ हेर्न?
तिम्रो हाम्रो घरमा मात्र होइन, सबैको घरमा हुन्छ। सबैका बाआमाको सकस र नियति हो यो, एका दुई छोडेर।
सुख नदिने भए हामीलाई हाम्रा सन्तानले। हिजो डिलतिर गएर शिवे झगडा गरेछ चन्द्रीसँग, बेलुका भातै समेत खान आएन।
जाँड खान गयो होला, अब भोको रहेन, किन पिर्लिन्छु?
त्यही पनि
सानो छँदा हो पिर्लिने, अब त ठुला भइसके। अँ साँच्ची, यो पैसा ल्याऊ।
यो पैसा अनि मैले किन लिने त फेरि? कहाँबाट ल्यायो पैसा?
तिम्रो पैसा
मेरो
राजुले पठाएको। यो मेरो माया हो भनिदिनु है बा, कर्तव्य त पुरा गर्न सकेको छैन भन्थ्यो।
घरमा नजिकै भएकालाई बाआमाको भावनाको कदरै छैन। सधैँको झैँ झगडा, सधैँको तनाव दिन्छ। त्यो राजु बसाइँको हिसाबले टाढा छ, तर जब जब अप्ठ्यारो पर्छ माया जताउँछ। जहिले पनि महत्त्वपूर्ण कुरा त कर्तव्यको बुझाइमा हो। टाढा बसेर गरेको माया बलियो माया, यो गाँठो जस्तै।
रहस्य र मायालाई तिमीले आँसुमा व्यक्त गर्यौ, तर म शब्दमा पनि व्यक्त गर्ने अवस्थामा छैन।
माइत जान सन्देशसँग लिएको ऋण छ, अब यही दिनुपर्छ त्यसलाई।
मुना, खैले तरकारी म केलाइदिन्छु।
होइन दाइ, पर्दैन, म केलाइहाल्छु।
होइन, म केलाइदिन्छु त्यो।
ल मुना, तिमीले तरकारी केलाउँदै रहेछौ, म एकछिन खुट्टा तन्काएर आउँछु है।
शिव, ल स्याल ल मुना, तिमी पनि खाऊ।
अनि हजुरलाई खै त?
मैले खाइसकेँ, मैले भित्रै खाएँ, बाले नि खाएँ। ओहो, आज अचम्मै छ त नि। तरकारी त मुनाले केलाउँदै थियौ नि होइन र? अनि फेरि किन त आज शिवलाई जाँगर किन चले? पछि त गर्दैन थियो त, अचम्म भएन त अनि? होइन के हो शिव, बोल्दैनस् त?
तरकारी केलाउने, भात पकाउने, अचार बनाउने काम हामी पनि गर्न सक्छौँ नि आमा।
मैले सक्दैनस् भनेकै होइन, सबैले सबै थरी काम सिक्नुपर्छ र गर्नुपर्छ आवश्यकता पर्दा।
आवश्यक पर्दा मात्र किन आमा, जति बेला पनि गर्न सकिन्छ नि, गर्न पाइयो नि, होइन र आमा? तुलसाले त पेटमा बच्चा हुँदा पनि घरको सबै काम गरेकी थिए त। भात भान्साको काम त हजुरले गर्नुहुन्थ्यो। अहिले फेरि के नाटक हो यो? पाउने महिनै लागे जस्तो। दायाँ बायाँ मेलापात घाँस दाउराको काम पनि त गर्न सकिन्छ नि आमा। कि जेठी बुहारी र माइली बुहारीलाई गर्ने व्यवहार फरक हुन्छ घरमा?
आमालाई किन सोध्नुहुन्छ दाइ? सिधै मलाई भन्नुहोस् न। हजुरको मनमा त रहेछ त पक्षपात भएको छ भनेर। अनि कान्छी र मैले यो घर पुरै सम्हाल्दा तुलसा दिदी उहाँ बसेर टिचिङ गरिराख्नु भएको छ। खोइ हामीले त कहिले पनि भनेको छैनौँ त दुःख भयो भनेर।
दाइले भाउजूले घरमा बोलाउँदैनन् भनेको यही कारणले सुनेको छु।
त्यसो त
कुरा ठिकै त हो नि शिव, मुनाले के गलत कुरो गरेकी छ र? त आफै भन् त। यहाँ घर छ, सबै परिवार छ, सासू ससुरा छन्, खेतीबारी सबै छ। तेरी दुलै चापागाउँमा छे। यहाँबाट चापागाउँ कति टाढा छ ए? सधैँ आउजाउ गरिराखेको ठाउँ होइन। अहिले 2 दिन बिदा छ, त्यसमाथि शनिबार आइतबार घर बसेर बिहान खानासाना खाएर बेलैमा हिँडे पनि त स्कुल भ्याइन्छ नि, भ्याइँदैन। मनको कुरा हो, मनको रुचिको कुरा हो, झनक्क रिसाउने होइन। रिस उठिएछ मलाई पनि यो विषयमा त।
अनि आफ्नो बुहारीलाई आफैले भन्दा पनि त हुन्छ क्यारे, यसो रिसै पालेर बस्नुपर्छ त?
ए बाबा,
दाइ अनि आमाले भन्नुभन्दा हजुरले भनेको राम्रो होला नि त। मैले पनि त पहिला उता पुणेमा टिचिङ गर्दाखेरि हजुरले नै भन्नुभएको होइन, घरको कामकाजमा सघाउने मान्छे भएन भनेर। त्यही भएर हजुरको भाइले मलाई जागिर छुट्याएर घरमा राख्नुभयो।
चुप लाग मुना तिमी अहिले।
किन चुप लाग्ने क्या आमा? तपाईँले पनि पक्षपात गर्नुभएकै हो आमा। तुलसा दिदीलाई त्यस्तो भारी जिउ हुँदा किन घाँसपात मेलापातमा पठाउनु भयो त? मलाई किन घरको काम मात्रै गर भन्नुभयो? आजदेखि अब दाइले भित्र खाना बनाउनुहुन्छ, भाँडा माझ्नुहुन्छ, भित्रको धन्दा गर्नुहुन्छ। म चाहिँ बारीमा जान्छु, घाँससास काट्छु, बाहिरको काम सबै म गर्छु।
गर्नु त पर्छ नि। खुट्टा पसाएर खाने दिन त आउन बाँकी नै छ त। दुनियाँले पाएका छन् बच्चा, घाँस दाउराको भारीमाथि सालनाल सहितको बच्चा बोकेर आएको यहाँ आँखाले देखेको छु कि हो कि आमा?
होइन ए शिव, त कति बोल्छस् कति बोल्छस्, तेरो मनमा कति तुस पाकिराखेको रहेछ। किन त्यसरी त्यो बिचारेलाई कुहिएर राखिरहेछ तैँले आफ्नो दिमागमा? के बोलेको त्यस्तो? आमाले यसो गरी त्यसो गरी। ए बाबा, सबैजनाको शरीर एउटै हुन्छ, हरेक महिलाको परिस्थिति फरक हुन्छ। तुलसालाई किन यसो गरिस्, मुनालाई किन यसो गरिस्? ए बाबा, मुनालाई जचाउन मैले लिएर गएको होइन, डाक्टरले मलाई के भनेको छ तिमीहरूलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? अवस्था अनुसार कसलाई के गर्नुपर्छ मैले त्यो गरेँ, बुझ्नु पर्दैन? अचम्म लाग्छ। होइन त सधैँभरि यो सानोतिनो कुरामा न्यु खोजेर घर झगडा किन बढाउन खोज्छस् भन् त मलाई? किन यसो गर्छ शिव त?
ए शिव, के को खैला बेला हो बिहान बिहानै? के हो तेरो यो पारा? घरको जेठो बाठो छोरो भएर बुहारीसँग झगडा गरेको छ, आमासँग झगडा गरेको छ, आफूभन्दा सानालाई सम्झाउनु पर्नेमा उल्टो झगडा गरेको छ, कलह गरेको छ, अनि उल्टो गएर रिस देखाउन गएर धोकेर आएको छ। यही संस्कार सिकाएको थियौँ हामीले तँलाई।
खनिनु न, सबैजना मै माथि खनिनु। एक्लै बस्छु भन्दा नि सुख छैन, सगलमा बस्छु भन्दा नि सुख छैन। ल भयो, आजबाट यो घरमा मलाई खानासाना बनाउनु पर्दैन। म के खान्छु, कहाँ बस्छु, कसरी बस्छु त्यो मलाई छोडिदिनुहोस्, म आफ्नो तरिकाले गर्छु।
भोलिदेखि फेरि मुना र चन्द्रेको कारणले गर्दा मैले मूल घरमा खाना खान छोडेँ भनेर हामीलाई चाहिँ दोष नपार्नु होला नि दाइ।
किन नदिनु? किन नदिनु तिमीलाई दोष? साँच्चै भन्ने हो भने यो घर भाँड्नमा सबभन्दा प्रमुख हात भनेको तिमी र चन्द्रेको।
ल अब बुवाले पनि सुन्नुभयो, आमाले पनि सुन्नुभयो राम्रोसँग। म यहाँ घरमा बसेर खाएँ मात्रै भनेर सबैलाई रिस उठेको रहेछ। यहाँ मैले घरको काम गरेको, भान्साको काम गरेको कसैले पनि देखेनन्। आमा, आजदेखि म जति सक्छु बाहिरको सबै काम मै गर्ने कोसिस गर्छु। हजुरहरू भान्सा सम्हाल्नु होला।
होइन फेरि के कुरा गरे भने मुना तिमीले? ए मुना फेरि किन तातो रिस भने ल हेर त। ए मुना
जति गरे पनि सुख दिँदैनन् यो घरमा।
ल भन्दा भन्दै गइ त हाली, सबैको रिस नाककै टुप्पा छ। अब डाक्टरले भारी काम नलाउनु यस्तो अवस्थामा भने भएर मैले घरकै काम गर भनेर एक किसिमले संरक्षण दिएर राखेको है। त्यही विषयलाई कचिङ्गल गर्यो शिवले। के गर्नु, कसैले भनेको टेर्दैन, जसलाई जे मन लाग्यो त्यही बोल्दै हुने, त्यही गर्दै हुने।
मैले अघि तिमीलाई भनेको होइन, कसैले सुन्दैनन् हाम्रो कुरा। अब यो घरमा फेरि तीनतिर चुला बल्छ, कलेजो चिर्छन्, मुटु फुटाउँछन् धेरै बाआमाको सन्तानले। हाम्रा पनि के कम, संसारको रीतै यस्तै छ।
त्यही त अचम्म भनेको, किन यस्तो भइरहेछ घरमा भनेर पूजाआजा पनि लगाइयो, भनेअनुसार गरेकै हो राम्रो होला भनेको, फेरि किन सधैँ यस्तो कचिङ्गल, सधैँ सकसको भारी किन तेर्सिन्छ सामुन्ने आएर? के भुल भयो, के विधि पुगेन?
विधि हिजोको जन्ममा नपुगेको, आजको जन्ममा होइन। सन्तानहरू साहु भएर जन्मिए, त्यसैको ब्याज असुल्दैछन्। यदि आसामी भएर जन्मेको भए उनीहरूले नै सामा ब्याज बुझाउँथे, सुख दिन्थे।
हर पल कठिन छ जीवन।
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
दुनियाँले पाएका छन् बच्चा, घाँस दाउराको भारीमाथि सालनाल सहितको बच्चा बोकेर आएको यहाँ आँखाले देखेको छु।
छिटो घाँसको भारी लिएर आउनु भएको त? सन्देश कहाँ छ?
सन्देश दुध पुऱ्याउनु गएको छ नानी। अब म पनि कति बस्नु भनेर घाँस लिन गएको नि। अनि भैँसा नाम्लो पनि छ त, किन घरका जानहरू कहाँ गएर? किन सन्चो भएन क्या छोरी?
होइन बा, केही भएको छैन।
केही भएको छैन? किन केही भएको छैन? बाउ हुँ म तिम्रो, बुझ्छु नि म पनि। के हो, किन रोएकी?
के होइन बा,
घरका मान्छेले केही भनेर कि ज्वाइँसँग भन भन्नुभयो? भन न।
होइन बा, उहाँले त केही पनि भन्नुभएको छैन।
अनि कसले के भनेछ तिमीलाई?
शिव दाईको अस्ति हजुरको ज्वाइँसँग भनाभन भएको थियो, आज फेरि मसँग पनि।
होइन, ती शिव ज्वाइँ बहुलाए कि क्या हो? होइन, आपसमा आफ्ना दाजुभाइसँग कहिलेकाहीँ ठाकठुक पर्नु स्वाभाविक हो। अब बुहारीसँग पनि झगडा
मैले भान्साको काम मात्रै गरेर भएन रे बा, घाँस दाउरा मेला पात सबै गर्नु पर्यो रे। खुट्टा पसारेर खाएर बस्छै भन्नुभयो मलाई।
होइन। अब त्यो घरमा शिवज्वाइँको आदेश कहिलेदेखि चल्न थाल्यो? अंश बन्डा गरेर आफ्नो अंश लिएर बसिसके पछाडि यो विषयमा उनलाई चासो किन? सक्दा तिमीले नगरेकी पनि त होइनौ नि। फेरि सम्धि सम्धिनी ज्यूले अब भारी जानकी बुहारी घर भान्साकै काम सम्हाल है भनेर भनेका होइनन् र?
हो,
अनि आफ्नै श्रीमतीलाई सहरमा लगेर राख्ने अनि मेरी छोरीको काम खान खोज्ने? ठिक छ ल, मैले माने काम गर्नुपर्छ, तर अवस्था हेरेर गर्नुपर्छ। अनि ज्वाइँसँग के विषयमा झगडा गरेका शिवले?
त्यही त हो नि बा, मेरो चितवनको जग्गा मैले उहाँको नाममा पास गरिदिएँ, त्यो कुरामा दाईको आँखा परेछ। अब त्यहाँ भाइ अंश चाहियो अरे उहाँलाई पनि, त्यही कुरामा दिनरात के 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 भनेर न्यु खोजिराख्नुहुन्छ।
ढुक्क लाछी, बुहारीलाई माइतीले दिएको सम्पत्तिमा रियाल चुहाउने, त्यहाँमाथि त्यो तिमीले पाएको सम्पत्ति मैले दिएको पनि होइन, तिम्रो आमालाई उसको माइतीले दिएको सम्पत्तिबाट अलिकति चुडेर तिमीलाई दिएकी। हरेक घरमा एउटा राहु हुन्छ, त्यो राहुको तिन नेत्र बोलेपछि त्यो घरमा अशान्ति हुन्छ भन्थे। त्यो शिवज्वाइँ पनि तिम्रो घरको राहु हुन्, अशान्ति मचाइरहन्छन्। लोभी हुन देऊ। अब जिन्दगी बिताउने तिमीले उनीसँग होइन, चन्द्र ज्वाइँसँग हो। एकछिन गनगन गुनगुन गर्छन्, आफै ठेगान लाग्छ।
अझ त्यति मात्रै हो र बा, उता गएर सन्देशलाई शुद्ध भड्काउन थालिसक्नु भएछ।
होइन, यो शिव ज्वाइँलाई कसले उचालिरहेछ के? छोडिदेऊ, यो कसैले उचालेर उचालिनेकै गल्ती हुन्छ। अब तिम्रो गल्ती होइन रहेछ। बिचरा बुढा भएका सासू ससुरा छन्, तिनको कुरा सुन, ज्वाइँको कुरा सुन, चित्त नदुखाऊ। छोरी, खासमा यस्तो बेलामा तिमीले घाँस दाउरा गर्ने होइन नि, तिमीले त आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो, बच्चाको स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो, होइन र?
त्यही भएर त नि बा, घरमा भान्सा सम्हालेर बसेकै थिएँ, तर आज बिहान त कम्ता उफ्रिनु भयो त दाइ। हामीले उहाँ घाँसको भारी सँगसँगै साल नाल बच्चालाई माथि हालेर ल्याएको शुद्ध देखाएको छौँ भन्नुभयो। तिमीले चाहिँ यसरी खुट्टा पसारेर खान मिल्छ भनेर कम्ती उफ्रिनु भयो।
उफ्रिन देऊ, कुवाको भ्यू त जति उफ्रे पनि खस्ने कुवामै हो। म यसो समय मिलाएर ज्वाइँ सम्धि सम्धिनीज्यूसँग यसो कुरा गरौँला। छोरी, बरु यसो गर, तिमीलाई गाह्रो भएको छ भने माइती आएर बस के। भाइले पनि त दिदी आइज तँलाई गाह्रो हुँदा भनेर भनिरहेछ त। त्यहाँ त म छु, सन्देश छ, तिमीलाई गाह्रो हुन्न नि त।
तिमीलाई गाह्रै परेछ भने म चितवनबाट तिम्रो आमालाई बोलाइदिन्छु। यसो गर, मैले ठुलै भारी घाँस लिएर आएको छु आज, यसैबाट अलिकति घाँस निकालिदिन्छु, त्यही लिएर जाऊ तिमीले। अबदेखि यसरी घाँस काट्न हिँड्ने होइन, घरमै बसेर चाहिँ सकेको मात्रै काम गर।
होइन होइन बा, म आफै अलिकति काटेर लान्छु। अब कहाँ सधैँ हजुरले घाँसको बारी बाँडेर अनि मलाई पुग्छ त।
कस्तो कुरा गरेकी छोरी, मैले घाँसको बारी बाँडेको होइन के, माया बाँडेको। भोलिदेखि तिमीले गरौँ काम गर्ने होइन नि, यो विषयमा म कुरा गर्छु उनीहरूसँग।
बा फेरि यही कुराले अर्को झगडा पर्न सक्छ।
म तिम्रो बा हुँ छोरी, म झगडा गर्छु? मलाई सम्बन्धको पनि त ख्याल छ नि। कुन मर्यादामा रहेर मैले कुरा गर्नुपर्छ सम्धि सम्धिनीज्यूसँग, ज्वाइँसँग, त्यो मलाई राम्रोसँग थाहा छ। मलाई मेरा सन्तानको माया छैन छोरी, म भारी फुटाउँछु। छोरी, अब मैले तिमीलाई भारी बनाइदिएँ त,
बा अलि सानो भएन र, फेरि थोरै ल्यायो भनेर त्यही कुरामा झगडा गर्न सक्छ।
कहाँ त्यसो भनेर पाइन्छ? तिमीले योभन्दा ठुलो भारी बोक्नै हुँदैन, तिमीले बोक्न सके पनि मैले बोक्न दिन्न। तिनीहरूले भनेर हुन्छ? मेरो छोरीको अवस्था कस्तो छ त्यो मलाई थाहा छ। बिहेको कुरो छोरी, अब त तिम्रो अलिअलि पेट पनि देखिन थालेछ, अझै ठुलो भारी बोक्छु भन्छौ, ढाडमा घाँसको भारी, दाउराको भारी, आमा हुनलाई सजिलो कहाँ छ र बाबै। ल तयार भयो।
मुना, खोइ एक अङ्खारो पानी ल्याउ त, हात खुट्टा धुनु पर्यो।
ल ल पानी
ल मुनालाई भने तपाईँ लिएर आउनु।
त के भयो त भने जसले ल्याए नि पानी ल्याउने न हो, मुना छैन घर, नजा भन्दा भन्दै हँसिया नाम्लो लिएर घाँस काट्न भनेर निसी।
घाँस पनि कति चाहिन्छ र आमा, दुईवटा गाई छन्, दुईवटा बाछा बाछी। अन्त कान्छा कान्छी पनि घाँसै काट्ने गए होलान्। मैले पनि यसो छेउकुना खन्दाखेरि घाँसै काटेर ल्याएको छु। त्यही पनि त्यो भारी जोकी थिए। अब डक्टरले
केही पनि हुँदैन, अलिकति हिम्मत राख्नु न तपाईँले पनि। डाक्टरभन्दा ठुलो भगवान छ नि त। त्यसै पनि खुट्टा पसारेर खानु हुँदैन अरे के मैले। खुट्टा पसार्ने दिन आएपछि पसारेर पनि खाउँला। सकुन्जेल त गर्नै पर्यो नि, बसी बसी खाना त कहाँ पाइयो र।
अनि कसले खुट्टा पसारेर खायो भन्यो कि मुना तिमीले घरको काम पो गर भने त।
ल ल भयो, कुरा धेरै अगाडि नबढा, ल हात खुट्टा धो त, त्यति घाँस ल्याउँदा केही बिग्रिँदैन। ल चुप लाग।
कस्तो चुप लाग्यो आमा, बर्खाको समय छ, यसो खुट्टा लिर्केर लड्यो भने त लड्यो त, कुरो सिद्धियो त नि।
तेरी बुढीलाई पाल्कीमा राखेर डुला न त। दुनियाँका छोरी बुहारीहरूले घाँस दाउरा गरेकै छन् त, बर्खा भए पनि विचार गरेर हिँड्नु पर्यो नि। अनि लडिन् त। कसैको नभएको स्वास्नी तेरै रहेछ, कति न गनगन गरेर बस्दो रहेछ।
ए म गनगन गरेँ कि तपाईँ गनगन गरेर मुना घाँस काट्न गई दाइ? मलाई थाहा छैन को गनगन गरेर मुना गई भन्ने कुरो। ए बल्ल कुरो बुझेँ। त्यस्तै हो भने आफ्नै स्वास्नी ल्याएर काम लगाउनु दाइ। मेरी स्वास्नीलाई कुन काम लगाउने कुन काम नलगाउने मेरो पनि त इच्छाको कुरो होला।
सगलमा बसिसकेपछि आफूभन्दा ठुलोले भनेको मान्नुपर्छ। आफ्नो मनमौजी गर्नको लागि त एक्लै बस्नु नि।
ए शिव, त किन यसरी न्यु मात्रै खोजिरहन्छस्? यसको दिमाग किन चाटिरह तैँले? तँलाई बिहान पुरी तैँले गनगन गरेर पुगेन, फेरि त्यही किन करा?
यसले किन तपाईँसँग मुखमा लागेको?
अनि मेरो आमासँग मैले मुख मुखी लाउन नपाउने भने त।
मेरी पनि आमा हो, बुझिस्? मेरी आमासँग मुखमा लागेको म सहन सक्दिनँ।
ल भयो भयो, औँला नठहराउनुहोस्, औँला नठहराउनु।
बढी कुरा नगर, डन्डे नगर धेरै।
हात चाहिँ नहाल्नुहोस् दाइ, मुख जति चलाउन सक्नुहुन्छ चलाउनुहोस्, तर हात हाल्ने होइन। हेपेको तपाईँले? हेपेको? भाइ कमजोर छ भनेर हेप्नु भएको तपाईँले?
चुप लाग तिमीहरू।
हात हाम्रो पनि छ दाइ, हेप्ने होइन धेरै।
मुना, म भन्दै तिमी पनि आफ्नो मर्यादा नतोड भन्दैछु म।
म किन चुप लाग्ने आमा?
चुप लाग, मासु खाऊ तिमीहरू, चुप लाग भन्दै।
म चुप लाग्दिनँ आमा। बिहानदेखि कति रमिता गर्नुभएको छ दाइले, तपाईँले देख्नु भएको छैन? मैले केलाउँदै गरेको तरकारी आफैले खोसेर केलाउनु भयो। तिमीले खुट्टा पसारेर नखाऊ भन्नु म घाँस काट्न गएँ, एक भारी घाँस लिएर आउँदैछु भर्खर। के गर्नु खोज्नु भएको? कति चाहिँ हेप्नु भएको? जति हामीले गर्छौँ त्यति हेप्ने। आफू चाहिँ एउटा ढलेको सिन्का नउठाउने, बसी बसी खाने, त्यो पनि मिठो मिठो चाहिने। अनि दिनभरि काम गरेर आएको भाइलाई चाहिँ अहिले आएर हेप्ने, हात हाल्ने, भाइ कमजोर छ भनेर।
शिव,
हेप्नुको पनि सीमा हुन्छ दाइ, धेरै हेप्ने होइन अर्कालाई।
चुप लाग तिमी, मैले भनिरहेको छु, चुप लाग।
त बरु उही डिलकै घर ठिक थियो के, किन आउनु परेको थियो यहाँ?
अनि ठिक थियो भने उता गएर बसेर भइहाल्थ्यो नि, किन यहाँको उतै डिलको घर गएर बस्दा हुन्छ?
नकर जा। चुप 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 चुप।
कति न तिमीहरू लोग्ने स्वास्नी झगडा गरेर दुनियाँले रमिता देखाएको हामीले नदेखायो हो र?
हे भगवान,
ल भयो भयो दाइ, हाम्रो मात्रै लोग्ने स्वास्नीको झगडा नदेख्नुहोस्, तपाईँका लोग्ने स्वास्नीका पनि हामीले झगडा देखेका छौँ।
कर शिव, फेरि मम्मी दुनियाँ
तपाईँ भाउजूसँग झगडा गरेर उहाँ कहाँ गएर बुढा ससुरालीमा गएर
भयो भयो भयो,
त बुद्धि नभएको मान्छे
उहाँ भाउजूलाई लडाखे हामीलाई थाहा छैन? बुढा ससुराली गएर बस्यो भए होइन भाउजू?
चुप लाग्नु भनेको। यस्तो कुरा नबुझ्ने मान्छेसँग बोल्नुभन्दा चुप लागेर बसे बेटर। हिँड्नु।
दुनियाँ हँसाएका छन्, दुनियाँ हँसाएका। शिव बजा,
यही संस्कार सिकाएको थिएँ मैले तँलाई। जा आफ्नो कोठामा गइहाल।
जा जा जा।
यो थप्पड मैले पटक पटक हान्नु पर्थ्यो, धेरै माया गरेर पुलपुलिएको होस् त। जा आफ्नो कोठामा, थेचारी उहीँ गएर। तिमी पनि जाऊ, भान्सामा जाऊ। जाऊ भनेको सुनिनौ? म कसैले दिन्न मेरो सम्पत्ति। मुद्दा लड, कि गरेर खाऊ कि मागेर खाऊ। मान्छेको शान्तिपूर्वक बाँच्ने अधिकार पनि खोज्ने तिमीहरू नालायकहरू।
मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस। हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।